चिसो भन्नु यत्रो बलिराखेको छ, कसरी मर्छ होइन? अहिलेको यस्तो फेरि सेन्सिटिभ समय छ, चैत वैशाखको समय।
सर म पुगेँ।
आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ। अनि भरे चाहिँ उसैले लगाएको छ आगो।
रहेछ भाइ।
होइन म भन्छु।
ए ओके, ए मेयर साहब यही हुनुहुँदो रहेछ। पुलिस पनि आइसकेको छ यहाँ तल, नेपाल पुलिस यहाँ छ, नेपाल पुलिस आएको छ सर।
ए चतरको। अनि किन सँगसँगै आइराख्नु पर्ने भन्ने छ र? अगाडि तपाईँहरू आउँदा भइहाल्छ नि।
हामी अगाडि नै आउँछ, मान्छे धेरै भएर लोड भएर गाडीले तान्ने गाह्रो मानेको छ।
लु यता आउनुहोस्। नमस्कार हजुर। यो साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको, यहाँ आगो लागिरहेको छ। अनि यो साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि
छ अरे मैले
अनि त्यसपछि तपाईँको उहाँले भन्नुभयो, अनि यो आगो कसले लगाएको त भनेर भन्दाखेरि थाहा छैन भन्नुभयो। अनि अघि हामी आउँदाखेरि चाहिँ सानो थियो भनेर पनि उहाँले।
सर म पुगेँ।
आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ। अनि भरे चाहिँ उसैले लगाएको छ आगो। यो जङ्गलैभरि डढेलो जति पनि लागेको छ होइन, त्यसलाई चाहिँ नि अब निभाउनको लागि हामी सबैजना ऊ हुनुपर्नेमा यस्तो छ स्थिति। अब उसलाई लगेर होइन, के हो कारण, के हो, कता हो होइन, त्यो मलाई नभन्नु अब उता उसलाई होइन।
मैले पनि तपाईँलाई प्रमाण छँदैछ, मैले ब्याङ्कै डढाएको हो यहाँ कुसुमको।
ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो, के भन्नुभयो, सबै कुरा छ।
हजुर
त्यो के डढाएको, कसो डढाएको, त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ।
जङ्गलको ब्याङ्गे
लु जानुहोस् तपाईँ, ल जानुहोस्, लु नगर प्रहरी पनि जानु, त्यहाँ उहाँलाई ठ्याक्कै पुऱ्याएर फिल्डमा पुऱ्याएर है।
यत्रो पाइपहरू बिछ्याएको छ होइन, आगो लागेपछि त क्षति हुन्छ।
होइन सर, मैले पनि कुनै गरी गरेको होइन, कुनै विनाश हुने गरी मैले पनि गरेको छैन।
होइन ए होइन त्यो होइन, छोडिदियो। अब प्रहरीले सोध्छ अब यति मैले
के नाम हो दाइ तपाईँको?
मेरो टिक बहादुर हो, मेरो यहीँ कटारे हो।
घर कहाँ? कटहरे। ल अनि आगो चाहिँ किन लगाएको अरे दाइ तपाईँले?
मैले ब्याङ्कै डढाएको हजुर।
बिहाकै डढाएको? अनि जङ्गलै डढ्यो त?
होइन जङ्गल हेर्नु नि त्यहाँ कति चाहिँ डढेको छ हौ सर। मैले सबै सफा गरेर त्यो ब्यागे घाँस झार्दाखेरि यत्रो यत्रो गोला, तिनवटा गोला झरेको थियो होइन। अनि मैले त्यो यता छेउछेउ सफा गरेर मैले त्यो ब्यागे मात्रै डढाएको। अनि त्यो धुवाँ देख्दा उहाँहरू तलबाट आउनु भएछ, म भाग्ने भए त अनि त्यहाँ म यहाँ देखाइ पर्दिनँ थिएँ। अनि यहाँ तल फेरि त्यो अलिकति घाँस लिएर यहीँ आएँ।
ठिक छ,
आउँदाखेरि उहाँले निभाउँदै हुनुहुन्थ्यो। अनि मैले पहिले छेकिसकेको थिएँ, अनि निभाउनु पर्दैन आफै निप्छ भनेको मैले।
मेरो राजन खड्का।
त्यो फिल्ड उता तलै लगेर लिनु न उहाँको बयान।
ल हुन्छ,
ल उहाँ जसले आज आगो लगाउनु भएको थियो, डढेलो लगाउनु भएको थियो, त्यो व्यक्ति यहाँ कटहरेकै हुनुहुँदो रहेछ र उहाँलाई नियन्त्रणमा लिएर प्रहरी अब लगेको छ। बरा क्षेत्र इलाका प्रहरी कार्यालय चतराको टोलीले प्रहरीले लगेर गएको छ उहाँलाई।
अनि हाम्रो बिहा घन्टा कहाँ थियो त? मैले अघि भनेको भए त ल्याइदिन्थेँ नि। टोपी पनि
र उहाँसँग एकछिन कुराकानी गर्ने मौका पाइयो। ब्याङ्के डढाएको भनेर भन्नुहुन्छ उहाँको कुरा चाहिँ, तर के भने ठुलो क्षति हुन्छ यस्तै सानोतिनो जुन उद्देश्यले उहाँले लाउनुहुन्छ नि आगो होइन, त्यसले गर्दाखेरि। सर अब उहाँलाई कहाँ लाने तपाईँहरूले?
महेन्द्रनगर लाग्छ।
महेन्द्रनगर, इलाका प्रहरी कार्यालय महेन्द्रनगर। हजुर। ए ल,
अहिले घाँस चाहिँ आइरहन्छ।
त्यो उहाँ कस्तो मान्छे हो सर, चिन्नुहुन्छ उहाँलाई?
उहाँ जति राम्रो मान्छे त कोही पनि होइन नि, तर अब उहाँको पाइपको छेउमा अब त्यसरी आगो लागेछन् भने चाहिँ अब के जान्नु होइन, त्यसरी निभाउनु दिएन भने चाहिँ के जान्नु।
हजुर।
नभए त अरू बेला त दाइ त राम्रो, त्यही भएर म पनि फर्केर आएको क्या। त्यो दाइले त म पनि चतरा हिँडेको मान्छे नि, त्यो दाइ त त्यस्तो नहुनु पर्ने भन्छु नि।
तपाईँ तलतिर जाँदै हुन्थ्यो, यता फर्किनु भयो। हजुर। तर उहाँले पनि अघि मैले सोद्धा पनि किन लाउनु भन्दा ब्याङ्केलाई लगाएको भन्दै हुन्थ्यो भन्न चाहिँ।
त्यही हो, त्यो चाहिँ लगाइन्छ नि। हामी जसले पनि भेट्दा मै जाँदा म लाइटर बोकेर पोका चाहिँ डढाइदिन्छु, किनभने हाम्रो घाँसपातमा धेरै फैलिएर घाँस नभएको कारणले चाहिँ त्यसरी चाहिँ गरेको हो।
ए उहाँ म एक्लै हुनुहुन्थ्यो।
दाइ मात्रै हुनुहुन्छ, उहाँ अरू त हुँदै हुँदैन नि, दाइ मात्रै हो। उहाँ आइरहनुहुन्छ जङ्गल त।
जङ्गल आइराख्ने मान्छे।
अनि ए लगिसक्नु भयो।
प्रहरीले लिएर गयो।
अब के तपाईँहरू यसो अब तपाईँहरू गाउँलेहरू गएर बुझेर अब मेयर साहबलाई पनि भेटेर होइन, अब पक्कै नै उहाँले नियतवश हो होइन भन्ने कुरो उहाँले नै भन्ने कुरा रह्यो।
त्यही त अब बुझ्नु पऱ्यो नि त उहाँले।
हजुर
तर हामी मेरो विचारमा चाहिँ त्यो दाइ त्यस्तो मान्छे चाहिँ थिएन होइन।
हजुर,
अब उहाँहरूले तपाईँहरूको पाइप पर तारेभिरदेखि त यो कटरेकोले पनि हामीले कतिपल्ट सघाएको सर्वजन दिएको हो।
ओहो,
यसपालिको नयाँ पाइपमा पनि गइरहेको थियो कटरेको मान्छे। म युट्युब बिहान बेलुका हेरिरहने मान्छे चाहिँ गरिरहेको पोहोर अब त्यत्रो बोलाएर उहाँ खदा सामान त्यही दाइहरूलाई गरे।
हजुर हजुर, सम्मान पनि गरे, उहाँ पनि परेको हो सम्मानमा? ओहो, हजुर हजुर, आहा,
उहाँको आफ्नै माइला भाइहरू थिए, मेरो कान्छो भाइ थिए, अब टिकटहरू दिए अरे भनेर मान गरेको मान्छे फेरि र त अहिले म तल पुलिसहरू आउनु हुँदै थियो कि, त्यही भएर के भएर हाम्रो जङ्गल मान्छे चाहिँ कसरी त्यस्तो त कटरेकोले त म त ग्यारेन्टी दिन्छु अहिलेसम्म चाहिँ जलाउन सक्दैन भने।
हजुर। तपाईँको भनाइ चाहिँ त्यसरी सहयोग गरेको मान्छेहरूले जलाउँदैन।
मेरो घर यहीँ हो, सुरु डाँडा मेरो त यही हो।
हजुर, ए नजिकै, हजुर
म यहीँ बढी मेरो पनि बाख्रा छ 30-35वटा, म पनि जङ्गलमै बसिरहने मान्छे हो कि।
हजुर
तर मेरो साहबकै धरानकै पक्षमा म पनि बोल्ने हिँड्ने मान्छे हो।
हजुर
कतिको अब म हर्क साम्पाङको उमा त्यो म स्ट्याटसमा कमेन्ट राम्रै गर्ने मान्छे त, त्यो दाइहरू पनि राम्रै मान्छे थिए त।
हजुर, ओहो,
त्यो दाइले चाहिँ कसरी आगो लायो भन्ने मात्रै म पनि बुझ्नु आएको क्या।
ए
त्यो चाहिँ अब दाइलाई अब हुन त सधैँभर मान्छेको मन राम्रै भइरहन्छ भन्ने हुँदैन होइन, के सोच पनि हुन्छ के हुन्छ, तर त्यो दाइ चाहिँ त्यस्तो चाहिँ थिएन क्या।
हजुर,
त्यो दाइ चाहिँ त्यो त लाएन।
आहा,
बेगेमा चाहिँ म पनि होइन भने म पनि लाउँछु। अब बेगेमा त अब यो हाम्रो पलौटा घाँस आउँछ, हामी आगो बोक लाइटरै धेरै असर गर्छ क्या, मार्छ मुछेको, त्यसले गर्दा घाँस यसपालि पलाएको घाँस अर्को साल पलाउँदै पलाउँदैन, त्यस्तो हुन्छ।
हजुर, ए त्यो ब्यागेले चाहिँ घाँसलाई गोला बनाएर, ओ
अब यहाँ उ त्यो पर हेर्नु अलिकति देखिन्छ त्यो कुसुम पोहोरसम्म कसरी ढालेको थिएन, मैले लाइटर लाएर ढालेँ, बेमारे पलाएकै छैन, त्यस्तो हुन्छ क्या।
हजुर, अँ, ए ब्यागेले गर्दा,
ब्यागेले चाहिँ हाम्रोमा घाँस असर त्यस्तो चाहिँ हुन्छ।
ए उहाँले पनि त्यही नियतले गरेको हुनसक्छ।
केही गर्नुभयो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब के गर्नु, अब के गर्नु त, अब कहाँ त्यसरी त छोड्नै भएन।
अब के गर्नुहुन्छ तपाईँहरूको गाउँको दाइ?
अब उहाँ अब मेयर साहबले पनि के सोच गर्नुहुन्छ, अब त्यति गर्दा अब गल्ती माफी साफी दिनुहुन्छ।
हजुर, यो बरा क्षेत्र वार्ड नम्बर कति पर्छ?
एक नम्बर कटहरे हो यो।
अब तपाईँले अब एकचोटि वडा अध्यक्षसँग पनि कुराकानी गर्नु पर्यो होइन, मेयर साहबलाई भेट्नु पर्यो।
त्यही त नि,
अब उहाँले पाइपै जलाउने गरी त लगाएको पक्कै पनि होइन होला, नत्र भागिहाल्थ्यो होइन।
त्यही त कहाँ त्यसरी भए त तपाईँको दिनमै आएर त लाइन्छ त, रातमा आएर फुस्सो लाएर हिँडिहालिन्छ नि, त्यस्तै नियत भयो त। तर कटहरेमा चाहिँ मलाई लाग्छ कि दाइ अहिलेसम्म त्यस्तो तपाईँहरूको पाइप खानेपानीको पाइपमा त्यस्तो काम गर्ने चाहिँ छ जस्तो लाग्दैन मलाई।
हो पक्कै पनि,
मनमा जे जस्तो अब मेयर साहबलाई हर्क साम्पाङलाई गाली गर्ने के मनमा सोचे पनि त्यसरी फ्याट्ट पाइप चुडाइदिउँ काटौँ पोलौँ भन्ने खालको मान्छे चाहिँ छ जस्तो लाग्दैन क्या मलाई पनि। गरेर म पनि यहीँ जन्मेर हुर्के बुढो भइसक्यो मान्छे, तर त्यो दाइ पनि त्यस्तो मान्छे चाहिँ होइन।
हजुर,
केटाकेटीले यसो गरौँ यस्तो काम गरौँ भन्दा बुढोले आफू गर्ने मान्छे आफ्नो लाइनको मान्छे हो त्यो। अब उहाँको दिन चाहिँ बिग्रेको रहेछ जस्तो लाग्छ मलाई, किनभने ठ्याक्कै आएको त आगो लाउँदै थिएँ, तपाईँहरूले भेटिहाल्नुभयो।
ए हुन्छ, हजुर, दिन बिग्रियो,
दाइको दिन चाहिँ राम्रो दिन थिएन रहेछ, त्यही भएर म पनि त्यो बुझ्नलाई फर्केर आएको।
थिएन।
अब मेरो दशरथ राई हो।
ए तपाईँको नाम चाहिँ? ए हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
ल दर्शक
पहिले सघाएको कटारेको सबै।
यो त्यहाँ उहाँ मान्छे चाहिँ सहयोगी नै हो, विगतमा कटहरी क्षेत्र कटहरीवासीले सघाएको मान्छे नै हो भन्दै हुनुहुन्छ स्थानीयवासीले। र यहाँ आगो लागेको ठाउँ, ए आगो बलिरहेको रहेछ त। ए ल यो ठाउँमा आगो त अहिले पनि अलिअलि धुवा उठि नै रहेछ,
अलिअलि राम्रोसँग मरिसकेको रहन्छ आगो।
छैन हो।
यो भित्तामा अलिअलि लागेको छ, हरियो पातहरूलाई पनि जलाएको छ। यो आगो चाहिँ निभाउनु पर्ने भयो। आगो राम्रोसँग निभिसकेको छैन।
अनि निभाइदिउँ न सर, यो धुलोहरू हाल्ने कि के भन्छ नि, किनभने हावा चल्यो भने त फेरि यसैले होइन सर, सुक्खा उसले बिगार्छ फेरि।
अलिअलि
यो
होइन होस् अहिले।
फेरि किन अहिलेसम्म नलगेको भन्दा फेरि
ए भन्नु
ल यहाँ आगो निभाउँदै हुन्छ बरा क्षेत्रको सही साथ नेपाल प्रहरीको अनि हाम्रो सुजनबाई नगर प्रहरी, किनभने यो सुक्खा भएको हुनाले हुरी बतास हुरी चलेर जतिखेर पनि होइन फेरि थप आगो सल्किन सक्छ।
र हाम्रो नगर प्रहरीले निभाउँदैछ आगो।
झिक्रा त यतै राख्नु झिक्रामा आगो होला कि होइन? झिक्रामा आगो छ भने फेरि यता लाग्छ नि त।
तर निकै मजाले यता पनि अझै फुसफुसाइरहेछ हौ।
यो
बालुवा उसले चाहिँ ल हाम्रो सत्यजी पनि लाग्नुभयो।
यो बालुवाले यो माटो पनि मिच्छ सर होइन, निकै बढी खाइरहेको छ।
अझै मजाले क्या त्यो होइन फुसफुस धुवै आइरहेछ क्या त्यो।
यो त अलिअलि थोरै हुने बित्तिकै पनि यो त सल्किन्छ।
हजुर फेरि यो त ढुङ्गा तातिएको रहेछ क्या मजाले।
हजुर।
ल आगो जुन थियो त्यो निभाएर नगर प्रहरी र बरा क्षेत्रको प्रहरी टोली फर्किँदैछ। यो गाडी यहीँ छ। यो गाडीमा चाहिँ जुन आगो लगाएको आरोप लागेको छ ती दाईलाई अथवा आगो लगाउने व्यक्तिलाई र प्रहरीले अब लिएर जाँदैछ। ल दर्शकहरू, यो हाम्रो नगर प्रहरीको टोली पनि चकरघट्टी जाँदै हुनुहुन्छ र यो पछाडि नेपाल पुलिस चतराको टिम, बरा क्षेत्रको टिम आगो लगाउने व्यक्ति लिएर जाँदैछ र यो नगर पुलिस पनि जाँदैछ। अब उतै छलफल
ल हर्क साम्पाङलाई
होइन। यो आगोको विषय सुरुमा कसरी थाहा भयो, कसले?
सुरुमा यस्तो भएको छ, खास गरी चाहिँ आज मेयर साहबले चाहिँ तल बगुवाको त्यो जुन चर्च छ नि, त्यो चर्चबाट चाहिँ यता माथि टुचनमा आएर त्यसपछि चाहिँ तपाईँको टुचनदेखि चाहिँ उता धरानतर्फ गर्दै जाने भन्नुभएको थियो।
हजुर। अँ
हामी धेरै माथि पनि आइसकेको थियौँ, चर्चभन्दा अलिकति माथि आइसकेको थियौँ। अनि यता पाखातिर चाहिँ तपाईँको आगो देखियो के, धुवाँ आएको देखियो, आगो त धुवाँ पुरै देखियो।
ए अँ
अनि त्यसपछि त सरले ब्याक गर्नु ब्याक गर्नु भन्नुभयो।
हजुर।
अनि त्यसपछि हामीले ब्याक गरेर गाडी निकालेर अब यो आगो बाटो आयौँ।
अँ
आउँदाखेरि त तपाईँको मान्छे भेटिएन। तपाईँको त्यसमा चाहिँ के भेटियो भन्दाखेरि
अँ
नाम्लो भेटियो, अनि माथि रुखबाट झराएको घाँस भेटियो, त्यसको वरिपरि चाहिँ आगो फैलिराखेको भेटियो।
अँ अँ
अनि हामी अब आगो मार्नुतिर लाग्यौँ।
अँ
अनि मैले चाहिँ सोचेँ अब यो आगो लाउने भनेको पक्कै पनि यही घाँस काट्ने मान्छेले नै हो भन्ने मैले चाहिँ त्यसरी भन्दै थिएँ। अनि हामीले आगो मार्दा मार्दै चाहिँ तपाईँको चाहिँ उहाँ आफै आउनुभयो क्या।
हजुर।
उहाँ के भन्दै आउनुभयो भन्दाखेरि आगो किन मारेको, किन आगो मारेको भन्नुभयो उहाँले।
ए
त्यो भिडियो कैदै होला होइन।
छ अरे बहिनी छ।
अनि त्यसपछि तपाईँको उहाँले भन्नुभयो अनि यो आगो कसले लगाएको त भनेर भन्दाखेरि थाहा छैन भन्नुभयो। अनि अघि हामी आउँदाखेरि चाहिँ सानो थियो भनेर पनि उहाँले झुट बोल्नुभयो होइन।
ए
अनि पछि हामीले इन्क्वायरी गर्दै जाँदाखेरि चाहिँ फेरि अब यो घाँस कसको हो, यो नाम्लो कसको हो भन्दाखेरि चाहिँ अब मेरो भन्ने कुरा गर्नु भने पहिला त होइन भन्दै हुन्थ्यो, ढाँट्नुभयो।
ए ढाँट्नु पनि भएछ है अलिकति।
अनि त्यसपछि चाहिँ उहाँले पछि चाहिँ फेरि मैले नै लगाएको भन्नुभयो। यो ब्याङ्गे मार्नुको हामीले भन्यौँ यो ब्याङ्गे पक्कै पनि यो आगो के अरे ब्याङ्गेले टोक्यो अनि मलाई पनि टोक्यो क्या। अनि त्यो ब्याङ्गे पक्कै मार्नुको लागि चाहिँ यो घाँस काट्ने मान्छेले नै लगाएको हो भन्ने अब उ गएपछि हामीले त्यही तरिकाले भन्दाखेरि अँ हो उहाँले झुट बोल्नु भने त्यतिखेर हो भन्नुभयो।
ए अँ अँ ए ए
अनि मेयर साहबले चाहिँ अब अलिकति त्यो झुट पहिला बोल्नुभयो नि त। अनि त्यो हजुर उहाँले इन्टेन्सन त्यस्तो तरिकाले चाहिँ खै अब त्यो भन्न सकिनँ मैले चाहिँ होइन।
झुट बोलेकोमा चाहिँ बढी पाइपै जलाउने भन्ने चाहिँ
खै अब त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। फेरि हेर्नुहोस् अब के हो कसो हो, अब फेरि उहाँको त्यो झुट बोलाइ होइन, त्यो अब फेरि अर्को बाजे आउनुभएको थियो, त्यो पार्टीको यहाँ दुनियाँ पार्टीको मान्छे यताउति पनि भन्दै हुनुहुन्थ्यो।
अँ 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 ए ए
त्यो हुँदाखेरि चाहिँ बा हो कि अब उहाँ त्यो अब पुलिसहरूले अनुसन्धान गर्ने हो, त्यस्तो भएको हो सर।
अनुसन्धान गर्ला।
खास गरी चाहिँ
हजुर, ए ठिक छ। त्यो कति त्यहाँबाट पाइपलाइन कतिको नजिक टाढो के छ?
पाइपलाइन त नजिकै हुन्छ, त्यहाँभन्दा तपाईँको थोरै कति भनेपछि 50 मिटर मुनि त हो पाइपलाइन।
ए हो, त्यस्तो ल हुन्छ, हस् हस्, धन्यवाद शङ्करजी।
हजुर।
यहाँ चिउरा दही चिउरा खाएर खाजा खाएर टोली अब यता फायर लाइन बनाउन मेयर साहब सहितको टिम लागेको छ। दर्शक महानुभावहरू, यता थप श्रमदाताहरू पनि आउनुभएको छ र यता हाम्रो प्रत्यक्ष आगो सुरुमा लाग्दा तपाईँ पनि सँगै हुनुहुन्थ्यो है त्यहाँ मेयर साहबहरूसँगै?
हजुर हजुर नमस्ते। हजुर, आगो लाग्दाखेरि म सँगै नै थियौँ।
नमस्ते। ल सङ्गीताजी, के देख्नुभयो त्यो बारेमा भनिदिनुहोस् न।
हामीले खासमा हामी चाहिँ फायर लाइनको लागि नै हिँडेको टोली होइन, तर बगुवामा पुगेपछि चाहिँ मासतिर फर्किँदाखेरि चाहिँ ठुलो आगोको मुस्लो देख्यौँ क्या।
हजुर। ओहो।
आगोको मुस्लो देखेपछि चाहिँ उतातिर गाउँ पनि छ कटहरे, अनि हामीलाई चाहिँ लाग्यो सायद अब आफ्नो बारीमा पनि लगाएको हो कि के हो कि, तर पनि हामीले चाहिँ हेर्नुपर्छ, त्यो ठाउँमा फिल्डमा पुग्नुपर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो पाइप लाइन विस्तार भएकोदेखि चाहिँ माथि लो साइड राइट साइडमा चाहिँ आगो बलिराखेको थियो क्या। त्यो आगो बलिराखेको क्रममा चाहिँ हामी गएर चाहिँ अलिकति आगोलाई नियन्त्रण पनि गऱ्यौँ। त्यो नियन्त्रण गर्ने बेलामा चाहिँ एकजना दाइ आउनुभयो क्या। एकजना दाइ आएर चाहिँ के भन्नुभएको चाहिँ आगो चाहिँ किन मारेको भनेर प्रश्न गर्दै आउनुभयो।
ए
आगो आफै मरिसकेको थियो, आगो मार्नु चाहिँ किन आउनुभएको, के हो कसो हो भन्नुभयो। अनि हामीले सोद्धाखेरि चाहिँ यो आगो कसले लगाएको त भन्दाखेरि चाहिँ मलाई थाहा छैन, थोरै म तलतिर घाँस काट्न जाँदाखेरि चाहिँ सानो सानो धुवा आउँदै थियो, तर यति धेरै भएछ भन्नुभयो है। अनि त्यहाँदेखि उता फेरि यस्तो के छ, तपाईँले चाहिँ किन क्वेसन गर्नुभयो त, आगो किन मारेको भनेर क्वेसन गर्नुभयो भनेर भन्दाखेरि चाहिँ यो आफै मर्ने चिज हो भन्नु भने यत्रो बलिराखेको छ कसरी मर्छ होइन। अहिलेको यस्तो फेरि सेन्सिटिभ समय छ, चैत वैशाखको समय छ, डढेलो लाग्ने समय छ, यसलाई त अझै तपाईँले सहयोग गर्नुपर्छ, तर तपाईँले चाहिँ किन हामीलाई चाहिँ आगो मारेको भन्दै आउनुभयो, तपाईँ को हो भन्दाखेरि चाहिँ फेरि मैले त्यो ब्याङ्गे घाँस काट्ने क्रममा चाहिँ त्यो ब्याङ्गे थियो, ब्याङ्गेलाई चाहिँ जलाएको, मैले पाइपलाई होइन अनि जङ्गललाई चाहिँ क्षति पुग्ने तरिकाले चाहिँ लगाएको होइन, यो चाहिँ मैले एउटा कमिलालाई लगाएको।
ब्याङ्के
कमिला लगाउँदाखेरि चाहिँ मारेको पनि थिएँ मैले, मार्दाखेरि चाहिँ फेरि पनि सल्किएछ भन्ने कुरा गर्नुभयो हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यत्रो धर पाइपलाई चाहिँ जोगाउनको लागि फायर लाइनको लागि जुन यस्तैको लागि छ, तर तपाईँहरूले चाहिँ यसो गर्नुहुन्छ, तपाईँहरूको सहयोग साथ चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो पनि फुल सहयोग साथ नै हो। तर मेरो नियत चाहिँ पाइप डराउनेले चाहिँ होइन, म चाहिँ घाँस काट्ने क्रममा त्यो गोलालाई चाहिँ जलाएको, तर ठुलो भएछ भन्ने भएपछि चाहिँ अब एकछिन इन्भेस्टिगेसनको लागि हामीले लियौँ। अब बाँकी विवरण चाहिँ अब होइन प्रशासनले प्रहरीले लिनुहुन्छ के दिनुहुन्छ उहाँको विवरण त्यो पछिको अपडेटमै आउन सक्छ होला है।
प्रहरीले।
मैले बुझेको चाहिँ त्यति, मैले देखेको र मैले बुझेको चाहिँ।
हस्, धन्यवाद सङ्गीताजी। हस्।